सब्सक्राइब गरिदिनु। नमस्ते सबैलाई।
अनुहार गाला चाहिँ चाउरी परियो मै खाने अरे। Welcome to my blog साथीहरू, आज स्वागत छ आजको भ्लगमा। आजको भ्लग चाहिँ म चाहिँ केशर भाइको छतबाट सुरु गरेको छु, किनकि अहिले भिडियो सुट गरेको आवाजै आएन, फेरि रिटेक लिनु पऱ्यो है। ल अब हामी चाहिँ अरूलाई रिभिल गर्न जाँदैछौँ है, हेर्दै गर्नुलाई। यहाँ चाहिँ यस्तो छ, टाउको ठोकिन्छ, टाउको ठोक्यो भने काट्छ, फेरि चाहिँ 1000 रुपियाँ खर्च हुन्छ। हाम्रो चाहिँ इन्द्रा दिदी हुनुहुन्छ, नेसनल दिदी हाई भनिदिनुहोस्।
हेलो।
ल हामी चाहिँ जाँदैछौँ अब त्यहाँ अरू फेस रिभिल गराउँछ होइन आन्टीहरूको। एकदम मस्की मस्की हाँसिरहेको छ तिनीहरू, गिजेर मलाई है। आज तिनीहरूको युट्युबमा पुरा ध्वस्तै भाइरल हुनु गराइदिन्छु म है। आज चाहिँ सबैको फेस रिभिल हुन्छ। ओइ पर्खिन पर्खिन, फेरि रिटेक लिनु पऱ्यो के, पुरै आवाजै आएन मेरो अहिलेको। ओके बजी के ल्याउनु भएको यो देखाउनु देखाउनु, मै हो। अनुहार गाला चाहिँ चाउरी परियो मै खाने अरे। हाँस्नु भयो। त्यो चाहिँ आन्टीहरू छोरा खेलाएर बस्नु भएको छ है, दुईवटा छोरा खेलाउनु भएको। कता हिँडेको त फेरि? अहिले चाहिँ साउन्ड आएन क्या आन्टी, फेरि लिनुपर्ने भयो। फेरि एउटा फन्नी क्लिप।
साउन नआएको अब के अरे फागुन पनि कहाँ साउन आउँछ र?
उहाँ चाहिँ दिदी, उहाँ चाहिँ बहिनी।
काटेर हाल्छन्।
कति कति वर्षको फरक हुनुहुन्छ हजुर? 50 वर्ष, ए 50 वर्षको त होइन, अहिले 16 वर्ष भनेको नि त।
50 वर्ष।
ल भाइ नमस्ते गर, नमस्ते गर यहाँ।
नमस्ते गर्देऊ गर छिटो।
यी हेर त, यहाँ हेर त, यो क्यामेरामा आँखामा हेर त, यहाँ हेर त,
नमस्ते गर्देऊ, यहाँ हेर्देऊ न। नमस्ते गर्देऊ। नमस्ते गर्देऊ।
चिनेन कि यहाँ चिनेन, तिमीहरूको नै आउँछ।
बाई गर्देऊ न, बाई गर्देऊ न।
मुख खोल। ओहो यसको अनुहार राम्रो रहेछ, किन छोपेको होला? नमस्ते गर दाइ, एकदम सबैजनालाई नमस्ते भन्नु, नमस्ते।
नमस्ते।
ल ल ल ल ल ल ल,
ल भाइ।
ए सब मुख ढाकिरहेको छ नि अहिले, सबै अनुहार देखिसक्यो यहीँको।
ओ हाम्रो भुन्टेको झन् कति राम्रो छ
अङ्कल यहाँ हेर्दै हुनुहुन्छ भने हेर्नु है, यहाँ आन्टी चाहिँ यो कहाँबाट आयो एकजना छोरो, कहाँबाट ल्याउनु आन्टीले यहाँ सरप्राइज दिनु खोजेको होइन, झुकेर पाएको रहेछ एउटा छोरो चाहिँ यहाँ। सीता नमस्ते, हाई गरेर गुड मर्निङ गरेर। समीर नमस्ते गर, नमस्ते,
के? नमस्ते। सब्सक्राइब गरिदिनु होला।
Thank you thank you. दाइको च्यानललाई यसरी नै सपोर्ट गर्नुपर्छ। म चाहिँ होइन भत्ता लगाएको ठाउँमा जान्छु, बाजेहरू नै होइन। अस्ति भत्ता लगाउँदा चाहिँ मासु खानु पाइनँ मैले, मासु त खाने हो, मासु त खाने हो। अस्ति चाहिँ मेरो क्षेत्रमा मात्रै गएको म, त्यहाँ गुच्चा खेलेको छ नि, त्यो गुच्चा खेल्नेहरूलाई गुच्चेहरूलाई म देखाउँछु, गुच्चे पार्टीहरूलाई। हेलो गुच्चे पार्टीहरू, त्यो चाहिँ गुच्चा खेलिरह, केही काम छैन, कखरा पनि जान्दैन यिनीहरूले। यत्रो 5 वर्षको दिन छ गुच्चा खेलेर बस्छ है। फेरि फेरि हेलो
हेलो, सब्सक्राइब गरिदिनुहोस् होला च्यानललाई।
हाम्रो राज समाल अङ्कल, हेलो, फेरि हेलो भनिदिनु। नमस्ते नमस्ते
थाप खै थाप।
नमस्ते। हो यो दिदी मङ्की किङ हो भाइ, मङ्की किङ।
थाप थाप थाप।
ल सिगम नमस्ते, नमस्ते गर, नमस्ते, ल नमस्ते भन। हो ध्यान धन्यवाद है। ल अङ्कल हेर्नु, यसले यस्तो दामी कपाल काटेको छ है, डन बनाएको छ अहिले एकदमै। सब्सक्राइब गरिदिनु भनेर भन्नु सबैलाई।
ल सबैले भन्नु।
सब्सक्राइब गरिदिनु।
नमस्ते सबैलाई भन्नु। ल
नमस्ते सबैलाई।
ल भयो, यति भएछ हुन्छ। ल यहाँबाट यस्तो चढ्छु म, रिटेक लिनुपर्ने भयो। यो चाहिँ भत्ता लगाइरहनु भएको बाजेले, फेरि रिटेक लिनुपर्ने भयो नि त फेरि यार, दिदीहरू बहिनीहरू यार, फेरि रिटेक लिनुपर्ने भयो। अहिलेको भिडियोमा साउन्डै आएन। झर्नु यस्तो भत्ता लगाइरहनु भयो, चित्रबहादुरजी भत्ता लगाउँदै हुनुहुन्छ। हाम्रो नाम के अरे? कल्पना, कल्पित कल्पना। हेर्नुहोस् यो ठ्याक्कै भोटिन टाइपको अनुहार छ यसको है, मायाजीको है, भोटिन टाइपको अनुहार छ। छिटो केही भन्नु पऱ्यो दाइको च्यानललाई, छिटो छिटो,
के भन्नु? सब्सक्राइब गरिदिनु सबैले भन्नु।
तल तल झर्ने, तल झर्ने, यहाँ फेसै आएन राम्रो। छिटो नमस्ते।
हाई,
किन शर्माएको? लाज किन बाबा, लाज किन बाबा, किन शर्माएको?
यो हाम्रो भतिजाको युट्युब सब्सक्राइब,
यहाँ बोल्नै आउँदैन यिनीहरूको, के हो मुखमा के अड्के यिनीहरूको।
युट्युब च्यानल।
ल भाइ आइज, किन शर्मा भाइ, लाज किन बाबा, किन हो केटी जस्तो मान्छे शर्मा त यो मान्छे यार। आजको भ्लगमा चाहिँ पुरैको फेस रिभिल भएछ है। म चाहिँ अब त्यहाँ ठुलो मम्मी कहाँ चाहिँ सामान सार्न जानुपर्ने भयो होइन, ठुलो मम्मीले बोलाउनु भएको थियो।
आज चाहिँ त्यहाँ काम देखाइदिनु भयो, अहिले फेरि बस्न खोजेको म चाहिँ। अलिक दिनभरि कामै काम, बिहान कलेज पढेर आयो, फेरि दिनभरि कामै काम, दिउँसभरि आनन्दले बस्न पाएला भनेको बस्नै पाएन, फेरि काम निस्क्यो। ओइ तिमीहरू हाँसिरहेछौ क्या हो मलाई देखेर? हाँसिरहेको छौ? तिमीहरू पनि भिडियोमा आएको छ त फेरि, हेर भरे आफै हाँस नि हेरेर। तिनीहरूको भिडियो निकाल्दिएको एकदम शर्माएर यार, यति लजाकी यति लजाकी नौली दुलै भन्दा नि लजाखान है। बिहा त हुनेछ तिनीहरूको, बिहा छिटै खाने हो। मासु चाहिँ यस्तो मजाले लुस्ने हो कि है, खाने हो। तिनीहरूको बिहा हुँदैछ। सबै दिदीहरू बिहा भइसक्यो, दुईवटा मात्रै छन् तिनीहरू दिदीहरू, बिहा हुँदैछ तिनीहरूको। गाह्रो छ नि है बिहा गरेको जस्तो है, मेरो पनि बिहा भइसक्यो ल भन्ने खाले छन् तिनीहरू, एकदम नौटङ्गी खाले छन् है। यो चाहिँ हामी पढेको स्कुल हो, आज यो इङ्ग्लिस मिडियम हो। अनि यो चाहिँ आज बन्द छ। यहाँ चाहिँ हाम्रो श्रीकृष्ण देवी मन्दिर छ, ढोक गरिहालौँ है, आशीर्वाद पाइन्छ ढोक गऱ्यो भने है। होइन यहाँ चाहिँ ठुलो घर चाहिँ यस्तो छ होइन, होटेल सोटेल बनाएको पहिला। यो सबै सामानहरू चाहिँ मैले सबै मिलाइदिनु पर्ने हुन्छ है। अनि चाहिँ सामान सबै मिलाइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ बेलौती छ, भन्नु अङ्कल। म चाहिँ होइन मेरो काम सकिसक्यो है, त्यहाँ के के भन्नुभएको थियो होइन ठुलो मम्मीले, मेरो काम सकिसक्यो। म चाहिँ अहिले घर जाँदैछु, अब नास्ता खान्छु म। त्यो तोरीबारीहरू चाहिँ एकदम राम्रो दामी छ। काम गर्दाखेरि एकदम फोहोर भएको छ है, लुगा धुनु पनि भ्याएको छैन मैले, कपडा नुहाउनु पनि भ्याएको छैन, कपडा धुनु पनि भ्याएको छैन मैले। चाहिँ भोलि चाहिँ शिवरात्रि छ होइन, भोलि चाहिँ नुहाउँछु म टक्क एकदम खतरा हिरो बनेर बजार जाने हो केटीहरूलाई पट्याउनु, भोलि राम्रो राम्रो केटीहरूलाई चियाउनु जाने हो साथीहरू है। त्यहाँ चाहिँ हजुरआमा हुनुहुन्छ, म देखाइदिन्छु है। हजुरबा हजुरआमा हुनुहुन्छ, म चाहिँ देखाइदिन्छु। यहाँ चाहिँ हाम्रो हजुरबा र हजुरआमा हुनुहुन्छ। हजुरबाले चाहिँ चोया काट्नु भएको है। ल हाई गरेर हाई। यो चाहिँ मेरो साली है, एकदम काली छ है। हजुरआमा हुनुहुन्छ, यहाँ बुढी हुनुभएको, एकदम 80-90 वर्षको हजुरबा हुनुहुन्छ। ढाकर बुन्नलाई पनि बुढेसकालमा चाहिँ चोया काटेर बस्नु भएको छ। ढाकर चाहिँ मैले पनि बुन्छु है, मलाई पनि सिकाउनु भयो हजुरबाले बुन्न। त्यो चाहिँ साली चाहिँ एकदमै शर्माइरहेको छ, किन होला? यो सालीलाई चाहिँ एउटा चाहिँ काली भनेर कमेन्ट गर्नु है सबैले, काली भनेर कमेन्ट गर्नुलाई।
अहिले हजुरलाई होला कमाइ।
एकदम ब्ल्याक ब्युटी हो यो है, काली भनेर सबैजनाले कमेन्ट गर्नु, एकदम राम्री छ भनेर कमेन्ट गरिदिनु है। आजको भ्लग चाहिँ यहीँ सकिएला जस्तो साथीहरू है। भोलि चाहिँ अर्को शिवरात्रिको अथवा कुनै भ्लग आउन सक्छ है। आजलाई यति नै साथीहरू।